तपाईँ हाम्रो कार्यालयमा आउनुभयो, म पैसा माग्न जाँदाखेरि पिटिएँ भनेर, सत्य हो?
हजुर बिल्कुल हो सर, पिटेको मेरो डामै छ, आँखामा देख्न सक्नुहुन्छ, क्यामेरा अझै जुम गरेर हेर्नु, यहाँ डामै छ यदि छ।
तपाईँ पिटिनु भयो?
मेरो यहाँ कानमा लगाएको टप पनि मेरो त उहीँ लछबिछ उहाँले गर्दाखेरि खस्यो यदि भयो। मेरो हातमा पनि यहाँनिर यहाँ डाम छ यदि छ, तपाईँको यता पनि डाम छ, यहीँनिर तपाईँको यहाँ गालामा पनि देखिरहेको छ यदि छ। मेरो कपाल सब तानेर चाहिँ मेरो पुरै कपाल दुखिरहेको छ यदि गरिरहेछ, उहाँ पनि यति जति कपाल भेटिन्छ होला यदि गर्छ होला।
सुन्नु,
राज्यको एउटा संयन्त्र हो नि, मान्नुहुन्छ आम सञ्चारलाई, मिडियालाई मान्नुहुन्छ?
एकदम मान्य छु सर, नभए मिडिया भन्दा बित्तिकै मैले आएको हो सर।
अन्त उहाँ त मलाई पिट्नुभयो भनेर यहाँ आउनु भएको छ नि, तपाईँले पिट्नु भयो
मैले पिटेको छैन अहिलेसम्म सर,
हो कि होइन?
पिट्नु भएको हो सर। यहीँ हाम्रो सपुत यहीँ आँखा अगाडि छर्लङ्ग छ, मेरो आँखामा पनि दाग छ सर। मैले हातमा पनि अहिले देखाएँ यति गरेर यहाँनिर दाग छ यदि छ तपाईँको। मैले उहाँले सुरुमा मलाई यसो मैले भिडियो गर्न मैले भ्याइनँ, भिडियो गर्न पाएको भए त्यहाँ सबुत प्रमाण त्यहीँ हुन्थ्यो। मलाई यसरी धकाल्नु भयो, धकाएर अब नाना थरी यताउता अरू आमा चक्कर लाउनु भयो यदि गर्नुभयो, मैले केही पनि भइनँ।
त्यही त, पिट्नु भएको चाहिँ किन हो त?
त्यो मलाई थाहा भएन। मैले पिटेको होइन सर, मैले पिटेको होइन।
हो कि होइन?
मैले
पिट्नु भएको हो सर। मलाई सुरुमा
कसको कुरा, तपाईँको कुरा पत्याम कि उहाँको कुरा पत्याम?
यस।
स्थानीय व्यक्तिहरू पनि मेरो घरमा रङ लगाइरहेछ। एकचोटि सर लगाइदिनु
तपाईँ जसलाई सोधे पनि मैले सोध्ने कुरा सोध्छु नै मैले, होइन?
हजुर सर,
तपाईँलाई आरोप लागेको छ, आरोपको विषयमा खण्डन गर्नु पाउनु तपाईँको राइट्स हो, होइन?
हजुर सर।
न यसभन्दा अगाडि तपाईँले मेरो चिनजान थियो, न म तपाईँसँग आग्रह पूर्वाग्रहमा लागेको छु।
होइन होइन, म हजुरले पूर्वाग्रहमा भएको भए म आउँदैन भन्ने थिएँ सर।
अनि पेसाप्रति सम्मान चाहिँ गर्नुपर्छ सबैले।
एकदम एकदम बरु ठेकेदार साहबलाई कुरोको हुन्छ।
हो,
ल ल भनौँ सर, ल के भन्नु?
एउटा सञ्चार माध्यमले ससम्मान तपाईँसँग समय माग्दाखेरि यस्तो गर्नुपर्छ?
हस् ल हस् सर, भन्नु सर, भनौँ सर, भन्नु सर।
तपाईँ गल्ती छैन भने किन भाग्नुहुन्छ सञ्चार माध्यमसँग?
म गल्ती छैन सर, उहाँलाई मैले केही गरेको पनि छैन, अहिले पनि केही गरेँ होइन।
तपाईँले यदि अपमान गर्नुभयो भने, गरी त राख्नु भएको छ, क्यामेरा छ अगाडि, तपाईँले अपमान नगर्नुहोस् है।
हजुर सर, गर्नु। हजुर सर, हामी मिल्न भनेकै हो सर।
गल्ती गरेर सुन्नु सुन्नु, उहाँले गुनासो गर्न यहाँ आइसके पछाडि हामीले सुन्नुपर्छ।
सुन्नु,
राज्यको एउटा संयन्त्र हो नि, मान्नुहुन्छ आम सञ्चारलाई, मिडियालाई मान्नुहुन्छ?
एकदम मान्य छु सर, नभए मिडिया भन्दा बित्तिकै मैले आएको हो सर।
अन्त
हजुर फोन आउँदा बित्तिकै कति मिनटमा आएको हो?
त्यही त, तपाईँको आफ्ना कुरा राखिदिनुहोस् न है।
हस् हुन्छ सर, भोलि। हस्
दर्शक महानुभाव, सञ्चार माध्यम सबैको हो र सबैका कुरा सुन्नुपर्छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। कार्यक्रम मिसन विथ हेमराज यति बेला विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र आम दर्शकमा सम्प्रेषण गर्छौँ, नियमनकारी निकायलाई घचघच्याउँछौँ। यस्तै एउटा पीडा लिएर हाम्रो कार्यालयमा एकजना व्यक्ति आइसके पछाडि यसको वास्तविकता के हो भनेर बुझ्न खोजिरहेका छौँ। यति बेला हामीसँग दुवै पक्ष हुनुहुन्छ। खास के हो त? एउटा पक्षले म पैसा माग्न गएको, उहाँको घरको काम गरेको, तर पैसा माग्न जाँदा पिटाइ खाएँ, म पिटिएँ भन्दै आउनु भएको छ भने अर्को पक्ष होइन पिटेको छैन। वास्तविकता के हो त? कानुनभन्दा माथि त कोही पनि छैन नि, कानुनको पालक सबै हुनु पर्दैन र? दुवै पक्ष हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम के हो, के गर्नुहुन्छ?
नमस्कार सर, मेरो राज तिमल सेना। म पेसाले यो टाइल मार्बलको ठेक्कापट्टा, यही घरको डेकोरेसनको काम भनौँ न, इन्टेरियर डेकोरेसनको कामहरू गर्छु, यति गर्छु। त्यही क्रममा सरको पनि पहिला 4 वर्ष अगाडि दुई तला घरमा गरेको यदि गरेको हो।
एकैछिन है, तपाईँ हाम्रो कार्यालयमा आउनुभयो, म पैसा माग्न जाँदाखेरि पिटिएँ भनेर, सत्य हो?
बिल्कुल हो सर, पिटेको मेरो डामै छ, आँखामा देख्न सक्नुहुन्छ, क्यामेरा अझै जुम गरेर हेर्नु, यहाँ डामै छ यदि छ।
तपाईँ पिटिनु भयो?
मेरो यहाँ कानमा लगाएको टप पनि मेरो त उहीँ लछबिछ उहाँले गर्दाखेरि खस्यो यदि भयो। मेरो हातमा पनि यहाँनिर यहाँ डाम छ यदि छ, तपाईँको यता पनि डाम छ, यहीँनिर तपाईँको यहाँ गालामा पनि देखिरहेको छ यदि छ। मेरो कपाल सब तानेर चाहिँ मेरो पुरै कपाल दुखिरहेको छ यदि गरिरहेछ, उहाँ पनि यति जति कपाल भेटिन्छ होला यदि गर्छ होला। म आफूले ज्याला मजदुरी गरेको काम गर्दा जाँदाखेरि सर म कहिले आउँ अथवा कसरी जाउँ, हामी मिलेर जाउँ सर, नहुनु गल्ती भयो यदि भयो, काम गर्ने क्रममा अब थोरै तलमाथि हुन्छ यदि हुन्छ, यसलाई मिलाएर जाऊँ सर भन्दाखेरि उहाँले चाहिँ होइन, उहाँ रङ लगाउँदै हुनुहुन्थ्यो यदि हुन्थ्यो। उहाँले भन्नुभयो पहिला सर म कहिले आऊँ भन्दाखेरि उहाँले चाहिँ के मसँग बोल्दै नबोल्नुहोस्, यति नगर्नुहोस् भनेर भन्नुभयो यदि गर्नुभयो। अनि के अरे फेरि सर म कहिले आऊँ त नि, यो कसरी गर्ने, यसलाई अब मिलेर जानु पर्यो, सब काम भ्याइसक्यो। उहाँले सबै के अरे फकाइ फकाइ सबै काम भ्याउनु भयो, घरको सबै काम सम्पूर्ण काम सकिसक्यो। उहाँले जसरी भन्नुभयो मैले त्यसरी काम गरेको छु यदि गरेको छु, उहाँ गएर हेर्न सकिन्छ काम, हामीले गरेको काम ती छ।
एकैछिन। नमस्ते सर, हजुरको नाम?
नमस्ते, मेरो नाम महेश शाह,
तपाईँ घरमा उहाँले काम गर्नुभयो हो?
काम गरेको हो
के काम?
टाइल मार्बलको, पहिले पनि गर्नुभएको हो, अहिले नै गरेको हो।
अनि उहाँ त मलाई पिट्नुभयो भनेर यहाँ आउनु भएको छ नि, तपाईँले पिट्नु भयो
मैले पिटेको छैन अहिलेसम्म सर।
हो कि होइन?
पिट्नु भएको हो सर। यहीँ हाम्रो सपुत यहीँ आँखा अगाडि छर्लङ्ग छ, मेरो आँखामा पनि दाग छ सर। मैले हातमा पनि अहिले देखाएँ यति गरेर यहाँनिर दाग छ यदि छ तपाईँको। मैले उहाँले सुरुमा मलाई यसो मैले भिडियो गर्न मैले भ्याइनँ, भिडियो गर्न पाएको भए त्यहाँ सबुत प्रमाण त्यहीँ हुन्थ्यो। मलाई यसरी धकाल्नु भयो, ढकाएर अब नाना थरी यताउता अरू आमा चक्कर लाउनु भयो यदि गर्नुभयो, मैले केही पनि भइनँ। अनि उहाँले चाहिँ काम गरेको यही हो भनेर भित्र लिएर जानुभयो, यदि गर्नुभयो। भित्र लिएर गएर अनि मलाई देखाउनु भयो, सर यही त हो नि, काम जोडेको ठाउँमा थोरै तलमाथि त हुन्छ यदि गर्छ, काम गर्दै गर्दाखेरि थोरै मिस्टेक हुन्छ यदि हुन्छ, यसलाई मिलाएर जाने हो नि सर भन्दा मैले पटक पटक विगत 6 महिना अगाडिदेखि मैले काम भ्याएको 6 महिना 5-6 महिना भइसक्यो, यति भइसक्यो उहाँको। मैले
तपाईँले त्यहाँ काम बिगार्नु भएको छ भने त्यो काम त सुधार्नु पऱ्यो नि तपाईँले नि, परेन?
हजुर होइन पऱ्यो त मैले भनेको छु सर, यो थोरै टाइल कतै लगाउँदाखेरि तलमाथि 3-4वटा 8-10वटा टाइल तलमाथि भसाइदिन्छ सर।
त्यो सुधार्ने कि नसुधार्ने?
होइन मैले सुधार्छु सर, म टाइल ल्याइदिनु तपाईँले मेरो ज्यालाबाट काट्नु यदि गर्नु, म यो बनाइदिन्छु यदि गर्छु भन्दाखेरि तपाईँको 8-10वटा टाइल बिग्रेको ठाउँमा उहाँले पुरै सबै हलको टाइल मलाई चेन्ज गरिदिनुपर्छ यदि गर्नुपर्छ भन्नुभयो। सर म पनि काम गरेर दुःख ज्याला मजदुरी गरेर खाने मान्छे, मेरो त्यत्रो हैसियत त हुँदैन यदि हुन्न, जुन मैले गल्ती गरेँ यदि गरेँ त्यसलाई मैले चाहिँ गर्न सक्छु यदि गर्न सक्छु, अरू राम्रो कामलाई त मैले सर्लक्कै सबै त गर्न सक्दिनँ नि सर। हामीले आफ्नो हिसाबले काम गर्नुपर्छ, हामी मिस्त्री हो यदि हो हामीलाई थाहा हुन्छ, उहाँले आफ्नो हिसाबले काम लगाउनुहुन्छ यदि गर्नुहुन्छ, यसलाई यसरी गर्नुपर्छ भन्नुहुन्छ, त्यसरी गर्नुपर्छ भन्नुहुन्छ। ठुलो हल लगाउँदाखेरि सर जो कोही पनि यहाँ मात्र काम भएको होइन, हामीले 100वटा घरमा काम गरिसकेका छौँ, थोरै 3-4वटा टाइल 5-7वटा टाइल तलमाथि हुन्छ यदि हुन्छ। अब अरू ठाउँमा अरू कतिपय ठाउँमा टाइल आवाज आउँछ यदि गर्छन्, तर हाम्रो त्यस्तो कतै केही छैन सर। काम हेर्दा घर बङ्गला न्यु खोजेको होइन सर, म एकदम मैले सर म त्यहाँ पुटिङ लगाएको ठाउँमा पुटिङ उप्किएको थियो, मैले पुटिङ फिलअप गरेँ जोइनमा, अनि सर काम भ्याइयो हाम्रो, अथवा सर तपाईँ बिजी हुनुभयो, रङ लगाउँदै हुनुहुन्थ्यो, सर म कहिले आउँ सर हिसाबको लागि त बिजी हुनुभयो।
के तपाईँले त्यहाँ गएर न्यु खोज्नुभयो? गएर के भन्नुभयो?
उहाँले मलाई 3 हप्ता अगाडि चाहिँ मलाई चाहिँ तपाईँ अर्को हप्ता आउनु यदि गर्नु, अर्को हप्ता नापेर लिएर जानु यदि गर्नु भनेर भन्नुभयो यदि गर्नुभयो उहाँले। अनि त्यस्तो भनेपछि म त्यो दिन उहाँले भनेको दिन म गएँ, उहाँले भनेको दिन जाँदाखेरि उहाँ प्लम्बिङको काममा व्यस्त हुनु रहेछ यति रहेछ, म अहिले व्यस्त छु, अर्को हप्ता आउनुहोस्, पहिला यो मार्बलको चाहिँ त्यो जोइनहरू मिलाइदिनु यति गर्नु भन्नुभयो। म त्यो जोइनहरू मिलाइदिएँ यति गरेँ, जोइन मिलाइदिएर अस्ति मैले जोइन मिलाइदिएर सकेँ यति गरेँ। जोइन मिलाएर सकेँ जाँदाखेरि मैले त्यही जोइन मिलाएको भोलिपल्ट जाँदाखेरि नि उहाँले के अरे चाहिँ यो यस्तो त्यस्तो अथवा चाहिँ अब के अरे चाहिँ पहिलेदेखिको कुराहरू सर यो लगाउन जाँदाखेरि थोरै चाहिँ सानो त्रुटि हुन गयो यदि भयो सर, अब यसलाई पुरै सबै सर्लक्क निकाल्दाखेरि सर हामी ज्याला मजदुरी गर्ने मान्छे हामीलाई असर पर्छ, साह्रै नराम्रो पनि छैन छैन। किचनको जोइन तपाईँको चाहिँ अलिकति थोरै ठुलो देखिएको जोइन सबै सर्लक्क निकाल्दाखेरि त्यहाँ 60-70 हजार खर्च आउँछ यति गर्छ। अनि सर यो हामीलाई अलिकति चाहिँ हाम्रो हैसियतले भेट्दैन हामी।
जे होस् तपाईँहरूबाट बिग्रिएको त्यो काम चाहिँ सुधार्न तपाईँ ओके हो नि?
हजुर म ओके हो सर। हाम्रो मेन हजुर मेन मिस्टेक हाम्रो टाइलको काम छ, तर किचन काम टाइलको काम 8-10वटा टाइलहरू तलमाथि भसाइदिन्छ।
सुधार्नुहुन्छ? त्यहाँ काम बिग्रेको चाहिँ छ,
मैले सरलाई त्यही बेला नि भनेको थिएँ सर, मैले त्यसलाई निकालेर म अर्को उहाँले ल्याइदिनुहुन्छ, मेरो ज्यालाबाट काटेर म निकालेर लगाइदिन्छु यदि गर्छु, म मजाले लगाइदिन्छु सर।
त्यो उहाँले भनेअनुसार तपाईँले लगाइदिन रेडी हो? तपाईँहरूको कुरा अनुसार है, कानुन छ यो देशमा, कानुनको पालक सबै हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन।
सबै पाल्नु कोही छैन सर,
उहाँको अनुसार तपाईँले उहाँलाई पिट्नुभयो, मान्छे पिट्न पाइन्छ?
मैले पिटेको पनि छैन। अहिले पनि ठेदार साहबलाई भन्छु, या तपाईँले भन्दा फोन गर्दा पनि तपाईँले नि भनेको मध्यस्थ एउटा गरेर आएर मैले पिटेको छैन, मैले पिटेको छैन।
मान्छे नपिटिकन पिट्यो भन्छ,
त्यहाँ दुई चारजना छ, स्थानीय काम गर्ने मान्छेहरू पनि छ, सोधे नि हुन्छ सर।
तपाईँ झुट बोल्दै हो?
होइन सर, म बिल्कुलै सही बोलेको, अथवा उहाँको बारेमा अरू त्यहाँ वरिपरि समाजको मान्छे नि छन्, अथवा उहाँ पनि गएर चाहिँ सोधपुछ गर्दा नि हुन्छ, उहाँले काम गर्ने मान्छेलाई कस्तो व्यवहार गर्नुहुन्छ, अथवा अरू प्लस्टरवालाहरू पनि छ, म उनीहरूलाई पनि चाहिँ उपस्थित गराउन सक्छु।
म उहाँलाई यति मात्रै भनेको
मेरै काम गर्ने मान्छेहरू पनि धेरै छ। मेरो पनि एउटा मिस्त्री काम गर्दा गर्दा उहाँले म यहीँ घरबाट म पिटेर पठाउँछु तँलाई भन्दाखेरि उहाँको चाहिँ काममा चाहिँ ऊ के अरे चाहिँ त्यहाँ यसरी पिटाइ खाएर काम गर्नुभन्दा किन काममा जाने भनेर ऊ काम जाँदै गएन यदि गरेन।
ओके, जस्तो राज्यले म पिटिएँ भन्नुभएको छ
उहाँको एउटा चाहिँ
हो सर,
होइन, उहाँले भन्नुअनुसार कानुन छ, अनुसन्धान होला, एउटा पाटो छ। उहाँले भन्नुअनुसार तपाईँले पिटेकै हो भने त तपाईँ के डन प्रवृत्ति देखाउनु भएको त?
मैले पिटेको छैन सर, मैले पिटेको छैन सर।
उहाँले भनिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ,
त्यहाँ उहाँले हजुरले बोलाउँदा मैले आएको हो होइन, उहाँले भन्दाखेरि उहाँले अब के भन्छ भने त्यो मलाई थाहा छैन सर।
उहाँलाई भन्नु न, मलाई होइन उहाँलाई भन्नु। तपाईँले पिटेको होइन भन्ने प्रमाण के छ?
छैन, मैले पिटेको छैन भने, मैले पिटेको छैन भने त्यहाँ काम गर्ने मान्छेहरू छ सर।
पिटेको होइन भन्ने प्रमाण के छ? उहाँले त चोट देखाउनु भएको छ त
उहाँले अब कहाँ चोट लाग्यो के भयो त्यो मलाई थाहा छैन सर।
यहाँ मेरो चोटै छ, मेरो आँखामा मेरो
सर। यस्तो नपिटेको भए पिटेको आरोप मलाई लाउन सक्नुहुन्थ्यो नि त उहाँले, किन तपाईँलाई नै लाउनु भएको छ त?
हजुर सर, हजुर सर, त्यो त मलाई थाहा। अब उहाँको काम बिगारेको हो, त्यो कारणले सुधार्छ भने म ओके छ नि सर, मैले काम सुधार्छु भने पाउँदैन, पाउँदैन।
काम सुधार्छु भन्नुभएको छ त, मान्छे पिट्न चाहिँ पाइन्छ? उहाँको भनाइअनुसार त तपाईँले पिट्नुभयो अरे नि।
मैले पिटेको छैन, मैले पिटेको छैन उहाँलाई। र हिजोको दिनमा पनि तपाईँ दुईजना थर्ड पर्सन ल्याउनुहोस्, यो देखाउनु ठिक छ, तपाईँ पैसा लिएर जानुहोला यति भनेको। आज तपाईँले पनि फोन गर्दा त्यही भनेको, तपाईँ पनि एकचोटि आएर स्थलगत हेरिदिनुहोस्, उसको पाउनुपर्ने रकम दिनुपर्छ।
मैले त्यो अहिले पनि भनेको, हिजो पनि भनेको, के दिनुहुन्छ?
त्यही त पाउनुपर्ने रकम पनि दिनुपर्छ। उहाँले यदि काम बिग्रिएको छ भने म सुधार्छु, काम गर्ने सिलसिलामा कहिले बिग्रिन्छ भनेर पनि भन्नुभएको छ।
त्यसैले मैले हजुरलाई रिक्वेस्ट पहिल्यै भने नि, साक्षी धर्म साक्षी राखेर भन्नुहोस्, ठेदार साहब तपाईँको हकमा मजदुरहरूले काम गर्छ, तपाईँ लिएर आउनुहोस्, तपाईँको हकमा मजदुरहरूले बोल्छ। हामीले तपाईँलाई यो यस्तो आरोप लगाउँछु भने मजदुरहरूले भन्ला यो ठिक छ, ठिक छ, ओके, नाप्नु होला, लिएर जानु होला।
राजी, अन्तिमपल्ट तपाईँलाई मैले फेरि सोधेँ है, यदि तपाईँ गलत हुनुहुन्छ भने सुधार्नुहोस्,
ठेदार साहबले भन्नुहोस्।
हस् हस् हुन्छ हस् ओके।
धेरै दर्शकले हेरिराख्नु भएको छ। तपाईँलाई कसले पिटेको?
मलाई महेश सरले पिट्नु भएको यदि गर्नुभएको, मेरो साक्षीको लागि मेरो आँखामा चाहिँ यहाँ तपाईँको निलो डाम पनि देखिरहन्छ यदि छ, मेरो यहाँ घाउ पनि भएछ सर होइन, अरू त मेरो कपाल समातेर पिट्नु भएको हो सर।
फेरि सोध्दैछु, तपाईँलाई उहाँले पिट्नु भएकै हो?
मलाई सुरुमा यसरी म रेडी छु सर, म रेडी।
तपाईँ कानुन अनुसार अगाडि बढ्न रेडी हो?
उहाँले यदि मलाई चाहिँ अब आफ्नो तरिकाले आफ्नो उसमा चाहिँ मिलेर जाउँ अथवा त्यो भन्ने कुराहरू गर्नु भएन भने अथवा माथि जाउँ भने म रेडी छु यदि छु सर। मेरो कोही छैन, म अहिलेसम्म बालबच्चा छैन, केही छैन मेरो, मलाई टेन्सन छैन सर। म जहाँ जे गए पनि भनौँ न, मैले गल्ती गरेको छैन यदि छैन, म जहाँ जान पनि तयार छु यदि छु। म ज्यालाको मजदुरी गर्ने मान्छे हो।
अब सुन्नुहोस् है, उहाँले पिटेको होइन भन्नुभएको छ, तपाईँ पिटेको भन्दै हुनुहुन्छ।
हजुर हजुर
अब जानुपर्ने त देखियो, कानुनी बाटोमा जानु पर्यो।
हजुर हजुर
अहिलेसम्म तपाईँले प्रहरीलाई निवेदन दिनुभएको छ कि छैन?
मैले दिएको छैन। मैले एकचोटि हजुरसँग सल्लाह गरौँ, हजुरले पनि सब गरिब दिन दुखीलाई चाहिँ एउटा सहयोग गरेको हुनाले हजुरको चाहिँ एउटा चाहिँ यो फेवा मिडियाबाट मैले चाहिँ केही कुराहरू राख्न पाउने भएको हुनाले म जान ओके छु।
अब जान ओके हो कि होइन? तपाईँ जाने हो?
म उहाँले यदि रेडी छु म सर।
कानुनी बाटो अवलम्बन गर्नु रेडी हो तपाईँ? अब तपाईँले होइन भन्नुभएको छ, उहाँ कानुनी बाटो जान रेडी हुनुभयो।
अब हजुर हामी त यति मात्र भन्छु, थर्ड पर्सन कोही आएर उहाँले काम गरेको दुईजनाको चित बुझाइदिए एकदम राम्रो कुरो हो।
यस्तो हो नि सर, काम बिग्रियो भने काम सुधार्न पाउँछु, काम सुधार्नुपर्छ भनेर भन्ने पछि उहाँको नराम्रो होइन?
हामी उहाँलाई पिटेको छैन, उहाँलाई मैले पिटेको छैन, मैले उहाँलाई पिटेको छैन, मैले उहाँलाई पिटेको छैन, मैले उहाँलाई पिटेको पनि छैन।
त उहाँले भनिरहनु भएको छ त।
म उहाँलाई जेसुकै भने आरोप लगाएँ नि, मैले उहाँलाई पिटेको छैन।
अनि यो घाउ देखाएको घाउ
होइन, मैले आरोप लगाएको छैन।
त्यो के हो त्यो मलाई थाहा भएन है।
क्यामेरा जुम गरेर हेर्नु, घाउ पनि यहाँ देखिन्छ, हातमा पनि घाउ छ।
तपाईँले फोन गर्दा बित्तिकै मैले आएको हो र
अनि सुरुमा
तपाईँमाथि आरोप लागेपछि त मैले सोध्नु परेन,
तपाईँले सोद्धा बित्तिकै त्यसको जवाब दिएको, तपाईँ पनि आएर हेरिदिनुहोस्। हामीलाई हाम्रो र ठेदार साहबको कुनै विवाद छैन। अब के कारणले पैसा नपाएको कारणले हो भने त्यो मलाई थाहा भएन।
अनि किन कुट्नु भयो? त्यही त पिट्नु भएको चाहिँ किन हो त?
मैले पिटेको होइन सर, मैले पिटेको होइन।
हो कि होइन?
पिट्नु भएको हो सर। मलाई सुरुमा
कसको कुरा, तपाईँको कुरा पत्याम कि उहाँको कुरा पत्याम?
स्थानीय व्यक्तिहरू पनि मेरो घरमा रङ लगाइरहेछ, उहाँसँगहरू पनि बुझे हुन्छ, नभए हजुरले अस्तलगत बुझे पनि हुन्छ।
ठिक छ, तपाईँले उहाँलाई पिट्नुभयो भनेर उहाँले आरोप लाउनु भएको छ, तपाईँले आरोप स्वीकार्नु भएन, तपाईँ कानुन हिसाबमा जानु रेडी हो?
मैले उसलाई पिटेको छैन। हजुर सर, छैन, मैले के कारण। हजुर सर, उहाँहरू गएपछि म जान्छु। उहाँले हिसाब गऱ्यो भने त्यो हिसाब त्यो थर्ड पर्सन गएर यो ठिक छ भनिदियो भने हामीले गर्छौँ।
सुन, त्यो बिग्रिएको कुरा उहाँ सुधार्न त ओके भइसक्नुभयो, तर मान्छे पिट्न त पाइन्न।
म नि ओके छु सर, म पिटेको छैन, अहिले पनि पिटे छैन, भोलि कानुनले हजुर सर, हुन्छ हुन्छ सर, हुन्छ सर।
कानुन छ, कानुनले खोज्ला नि पिटेको हो कि होइन भन्ने। कानुन छ, कानुनले खोज्ला नि पिटेको हो कि होइन भन्ने। उहाँलाई मेडिकल गर्नु पर्दैन,
मैले पिटेको छैन भने त कसरी मैले गर्ने हो र सर?
उहाँले दाबी गरिराख्नु भएको छ।
मैले गरेको छैन, मैले पिटेको छैन सर, मैले पिटेको छैन।
के हो राज, के हो?
यहाँ सबुत आँखामा लागेको चोट सबुत छ, यता पनि लागेको छ सर।
हाम्रो दुईजनाको कहिले विवाद पनि भएको होइन,
होइन होइन, एकदम विवाद भयो, पहिला विवाद नभएको सर। एकदम मैले कुनै कुराहरू मैले उ
आजसम्म विवाद भएन।
अरू देख्ने कोही छ तपाईँलाई पिटेको?
गरेँ यदि गरेँ। अरू देख्ने त तपाईँको चाहिँ रङ लगाउने हुनुहुन्छ अथवा उहाँले चाहिँ मलाई समाउँदा यदि गर्दाखेरि छुट्याउनेहरू त हुनुहुन्छ यदि हुनुहुन्छ, त्यो बेलामा चाहिँ देख्नेहरू हुनुहुन्छ अथवा उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कुरो यता हो।
अब तपाईँलाई यति भइसके पछाडि आफू असुरक्षित भइसकेपछि तत्कालै प्रहरीको सम्पर्कमा किन जानु भएन?
होइन, म त्यो अब त्यसरी तपाईँको लगभग 4 बजिसकेको थियो। अब मलाई त्यहाँ हाताहाल भयो, उहाँले पिट्नुभयो, त्यति गर्नुभयो। म फेरि चाहिँ सकेसम्म किन उहाँ ठुलो मान्छे किन उहाँलाई चाहिँ एकैचोटि एक्सन लिउँ यदि गरौँ, सकेसम्म मिलाएर जाउँ, सहमतिमा जाऊँ। मेरो अब यहाँ टप खसेको हुनाले, सुनको टप भएको हुनाले मैले अझै बरु त्यहीँ बसेर खोज्न लाएँ यदि गरेँ कि त्यो कोठामा बसेर टपहरू खोज्न लाएँ यदि गरेँ। म त्यहाँबाट धेरै म 1 घन्टा टप खोजेपछि मैले नभेटेपछि त्यहाँबाट म निक्लेँ यदि गरेँ। म कसैलाई केही पनि भन्ने यदि गरिनँ, म निक्लेँ। म भोलि त म एक अन्यायमा परेको छु, म न्यायको लागि त म कहीँ कानुनको ढोकामा त ढकढकाउन जानुपर्छ भनेर म त्यस्तो हिसाबले आएँ यदि गरेँ। त्यही भएर एकचोटि हजुरसम्म आउने मेरो चाहिँ त्यो चाहना भएको भएर अथवा चाहिँ हजुरसँग आउँदाखेरि केही अरू सोलुसन निक्लेला यदि गर्ला, अरू किन
अब निष्कर्ष के त?
हजुर
उहाँले पिटेको होइन भन्नुभएको छ, तपाईँले यहाँ पिट्यो यहाँ छ चोट भन्दै देखाउँदै आउनु भएको छ।
होइन
तपाईँ मेडिकल गरेर प्रहरी रिपोर्टमा प्रहरीमा जान ओके हो?
होइन, म ओके छु। उहाँले अब चाहिँ होइन भएर म दाबी गर्नुहुन्छ भने मैले पिटेको होइन, मैले हात हालेको छैन, केही गरेको छैन उहाँले त्यस्तो भन्नुहुन्छ भने म मेडिकल गएर म कानुनी रिपोर्टमा अगाडि बढ्न तयार छु। म तपाईँको
तपाईँ
हजुर सर,
एकदम म तयार छु सर।
के गर्ने?
मैले उहाँलाई पिटेको छैन सर, उहाँको पैसा बाँकी
मलाई
सुन्नुहोस् है, सुन्नु न, ठिक छ, तपाईँको लेनदेनको विषयमा म छिरिनँ।
हो, उहाँको पैसा बाँकी हो सर, हजुर बोलाउँदा पनि आएको। हजुर सर,
उहाँले काम बिगार्नु भएको छ, त्यो काम सुधार्न पनि उहाँ ओके भइसक्नुभयो, बनाउँछु भन्नुभएको छ। र तपाईँले उहाँलाई उहाँलाई चाहिँ तपाईँले पिटेको भन्ने आरोप जुन लाउनु भएको छ नि, कानुन छ, अनुसन्धान होला, तपाईँले पिटेको होइन उहाँलाई,
हजुर सर, होइन सर, होइन, भगवान् साक्षी राखेर भन्न सक्छु मैले उहाँ जिउ पनि यस्तो छोए होइन।
एकदम म
तपाईँको विभागले नै अनुसन्धान गर्ला एउटा पाटो छ होइन।
हजुर सर, हजुर सर।
राजी, पेचिलो बन्यो कुरा है।
हजुर हजुर एकदम पेचिलो गर्नु। हजुर
नेपाल प्रहरीको अहिले पनि बालवाला सही साहब हुनुहुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ काम गर्ने उहाँको घरमा काम गर्ने सिलसिलामा काम गर्नुभयो, काम बिगारे म सुधार्छु पनि भन्नुभएको छ।
म मजदुर हो, म पनि काम गर्ने। हजुर हजुर हजुर।
अब उहाँले पिट्यो भन्दै गर्दाखेरि चाहिँ हामीले विश्वास गरिदिनु पर्ने कसरी त?
तपाईँले विश्वास कसरी गरिदिने भन्दा नि मेरो अथवा आँखामा यहाँ पनि एउटा चाहिँ तपाईँको डाम छ, पहिलो कुरो त आँखामा डाम छ, यता घाउ तपाईँ हातमा घाउ लागिरहेछ, यति गइरहेछ, अथवा उहाँले के भन्नुहुन्छ अथवा अर्को धर्मसँग जोडेर अरू उहाँले केही चाहिँ धर्मको कुराहरू गर्नुहुन्छ भने म त्यो पनि गर्न तयार छु। उहाँको अगाडि आफ्नो अगाडि नै छोरो छ यदि छ, कति वर्षको छोरो छ उहाँ, उसलाई लिएर उहाँले तुलसी मुठमा तामाको उसमा राखेर अथवा कतिसम्म के अरू के प्रक्रिया हुन्छ भनौँ न, हामी चाहिँ उतापट्टि जान धर्ममा पनि हामी चाहिँ हिन्दू धर्म मान्ने भएर त्यसको पनि हामी एउटा चाहिँ मान्ने उ छ, त्यतासम्म गएर त्यो गर्न सक्नुहुन्छ भने म कहाँ के गएर चाहिँ कसरी चाहिँ उ गर्नुपर्छ, म त्यसरी अगाडि बढ्न म तयार छु। यदि छु मैले सर मिलेर जाउँ अथवा यदि गरौँ भन्दाखेरि सर म कहिले आऊँ भन्दाखेरि उहाँ रङ लगाइरहनु भएको थियो, उहाँ अरू पनि रङ लगाउने मान्छे छन्, उहाँहरूले कोहीले देख्नु भएन होला, कोही आज आउनु भएन अथवा के छ, उहाँले
सर नदेख्ने हो र भने प्रत्यक्ष रूपमा त्यही हामी तिनजना बसिरहेको छौँ, उहाँ बस्नुभयो, तपाईँ बस्नु, चारजना बसे, चारजनाको बिचमा के कुरो भइरहेको छ थाहा हुँदैन सर।
त्यही त, उहाँले आरोप लाउनुहुन्थ्यो, पिटेको आरोप लाउनुहुन्थ्यो भने अरूलाई लाउनुहुन्थ्यो होला नि त।
आरोप लगाउने कारण यही हो सर, उहाँले पैसा पाउनु भएन। म 65,000 रुपियाँ, 1,45,000 रुपियाँ होइन, 1,45,000 रुपियाँ निकाल्नु भयो, 80,000 रुपियाँ दिइसकेको छु।
1,60,000को बिल आएको छ।
मेरो टाल लगाउनुभन्दा अगाडि हेर्नुहोस्, तपाईँको 65,000को यो सामान हो, म त्यति रोक्छु। तपाईँले मजदुर सङ्घ तपाईँको हकमा काम गर्छ, अब के कारणले आरोप लगाइरहेछ त्यो मलाई थाहा छैन। अहिले पनि यो अन्तर्वार्ता लिएको खण्डमा पनि हजुरले एकचोटि मजाकता गरिदियो भने हाम्रो ठेकेदार साहबको सल्भ हुन्थ्यो कि, मेरो अझ पनि चाहना हो।
ल ठिक छ। अब उहाँले तपाईँले आफ्नो गल्ती स्वीकार्नु भएन भने सुन्नुहोस् है, उहाँले लाउनु भएको आरोप म पिटिएँ, काम गर्ने सिलसिलामा टाइल लाउने सिलसिलामा चाहिँ थोरै कमजोरी भयो हाम्रो तर्फबाट, हामी सुधार्न रेडी छौँ, म आजै सुधार्छु भोलि सुधार्छु, तर म माथि पिटियो, मान्छे पिट्नु त हुन्न नि त।
हजुर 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 पिटिएको मैले छैन सर, कुनै परिस्थितिमा मैले पिटेको छैन।
कसले पिट्यो त?
ठेकेदार साहबले उहाँले के आरोप लगाएको छ त्यो मलाई थाहा छैन सर, त्यो मलाई थाहा छैन।
उहाँको अनुसार त तपाईँले पिट्नु भयो अरे, तपाईँ बालवाला सही साहब हुनुहुन्छ,
हजुर सर, मैले हजुरलाई केही आरोप लगाइदिएँ भने त्यो पुष्टि गर्ने प्रमाण हुनुपर्छ सर। यतिकै मैले त यो गरिदिएँ त्यो गरेँ, उहाँको मैले पैसा रोकेकै हो 65,000 रुपियाँ, र मैले दिनेवाला पनि छु। जुन दिन थर्ड पर्सन लिएर आउनुहोस्, या हजुरलाई नै भनेको थिएँ आउनुहोस्, यो के हुन्छ, यो ठिक छ, गल्ती गरेको छ कि छैन, हाम्रो दुईजना भयो भने हामी सल्भ हो, हाम्रो ठेकेदार साहबको हाम्रो कुनै विवाद छैन, अहिले पनि छैन, पहिला पनि थिएन।
अनि म कहाँ मेरो कार्यालयसम्म उहाँ यत्तिकै त आउनु भएन होला,
उहाँ आउने कारण हो मैले पैसा नदिएको कारण।
त्यही हो कारण।
त्यो कारण होइन सर, म माथि हिजो हातपात भएको हो उहाँकै घरमा, फुलबारी उहाँको घरमा मैले काम गरेको थिएँ हो, हातपात भएको उहाँ।
हातपात गर्न पाइन्छ त?
पाउँदैन सर, पाउँदैन।
अनि गर्नुभयो भन्दै हुनुहुन्छ उहाँले।
अब अर्कोको मुख मैले छोपेर राखिदिने हो र सर?
के हो र, म यहीँ दुईजना हुनुहुन्छ र पनि हामीलाई नै अन्यल पार्नु भएको छ, के हो त राज?
हजुर
यो अलिकति तपाईँले आरोप लाउनु मात्रै भएको?
आरोप लागेको होइन, मलाई म पीडित भएर नै म काम गर्ने क्रममा हिजो थोरै अलिकति त्यो पुटिङ लगाउने काम थियो होइन, हो मैले मेरो गल्ती
अब 20-25 हजार रुपियाँ काटेर दिनुहोस् भन्छ, मैले किन काट्ने? ठेकेदार साहब सुन्नु, मैले तपाईँले त्यही भनेको हो नि, म किन काट्ने तपाईँको 20-25 हजार रुपियाँ?
हो, त्यो
तपाईँ मजदुरसँग ल्याउनु, ठेकेदारसँग ल्याउनु, उहाँ पत्रकार हुनुहुन्छ उहाँलाई ल्याउनुहोस्, के भन्छ पुरै लानु पर्यो नि, किन काट्ने? मेरो यति भनाइ हो।
उहाँले गल्ती गरेको स्वीकार्नुभयो, धेर थोर गल्ती भएको छ अरे तपाईँ घरमा टाइल लाउने क्रममा स्वीकार्नु भयो, ठिक छ म हेरौँला, उहाँले स्वीकार्नुभयो, त्यो करेक्सन पनि गर्छु होइन, मैले पाउने हिसाब पनि मैले पाउनु पर्यो।
हजुरले हेरिदिए हुन्छ नि। हजुर सर, हजुर सर, हाम्रो ठेकेदार साहबको कुनै विवाद छैन।
सुन्नु, म विवाद नभए किन आउनुहुन्थ्यो होला र?
अब के कारणले भयो त्यो त्यति भइदियो भने, त्यो काम सल्भ भइदियो भने हाम्रो विवाद ठेकेदार साहबको कुनै विवादै हुँदैन।
तर तपाईँले पिटेको हो कि होइन त?
छैन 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 छैन।
हो कि होइन?
पिट्नु भएको हो सर। म पैसा माग्ने क्रममा सर म कहिले आउँ भने मैले राम्रो तरिकाले होइन, यहाँभन्दा अगाडि कोही बेला विवाद भयो, आफ्नो बुढाबुढी त झगडा गर्छ, मिल्छ, यति गर्छ, उहाँ काम दिने मान्छे, म काम गर्ने मान्छे।
अब मानव एकछिनको लागि तपाईँलाई आरोप लगाउनु भयो, तपाईँ नेपाल प्रहरी सङ्गठनको गणमा कार्यरत सही साहब हुनुहुन्छ। यदि तपाईँ कहीँको इन्चार्ज हुनुहुन्थ्यो भने तपाईँसँग उहाँले निवेदन लिएर गएर म अन्यायमा परेँ, पिटाइ खाएँ, छानबिन गरी पाऊँ भनेर निवेदन हाल्नुहुन्थ्यो होइन?
अनि त्यति हुँदा चाहिँ कसरी अनुसन्धान गर्नुहुन्थ्यो त नि?
हामीले उसको कानुन प्रक्रियामा जे जे हुन्छ सबै गर्थ्यो। जस्तै हजुरले गरिराख्नु भयो, मलाई बोलाएर फोन गर्नुभयो भने तुरन्तै आए, त्यो अनुसारले हामी गर्थ्यौँ। जुनसुकै पीडितलाई या म होस्, उहाँ ठेदार साहब होस्, आरोप लगाउन
अब यो विषयमा तपाईँले यदि यो विषयमा तपाईँले पिटेको प्रमाणित भयो भने चाहिँ के गर्नुहुन्छ?
कारबाही गर्नु होला, म तयार छु सर, एकदम एकदम तयार छु सर।
नियमनकारी निकायले कारवाही गरे तपाईँ भोग्न रेडी?
त्यहाँ के अरे रङ लगाउने मान्छे अहिले पनि छ सर, बुझे नि हुन्छ, कारबाही गर्नुहुन्छ, म तयार छु सर, एकदम तयार छु सर।
अब
तपाईँ कानुनी बाटो जाने हो कि चाहिँ उहाँले पिट्नुभयो, तपाईँले नि काम गल्ती गर्नुभयो, ठिकै छ भन्ने हो, के हो खास?
हजुर होइन, म त सकेसम्म उहाँ ठुलो मान्छे, उहाँलाई चाहिँ माथिसम्म नजाउँ अथवा सानो होइन भएन भनौँ न,
कानुनमा सानो ठुलो हुन्न नि। तपाईँ अन्यायमा पर्नु भएको छ भने ठुलो भनेर छोड्ने हुन्न नि त, भनेर छोड्ने कुरा हुन्न नि।
कानुन कसैको ठुलो सानो होइन, कानुनलाई ठुलो सानो छैन सर।
छोड्ने त हुँदैन भनौँ न। मैले चाहिँ उहाँको एउटा हिजो
ठेदार साहब, कानुन तपाईँको लागि बराबर, मेरो लागि बराबर। म प्रधानमन्त्रीको छोरो भए नि मेरो लागि बराबर, तपाईँ गरिबको छोरो भए नि तपाईँको लागि बराबर हो। नेपाल सरकारको कानुन एउटै हो। तपाईँले मैले पिटेको होइन, तपाईँको मैले पैसा रोकेको हो।
मलाई पिट्नु भएको हो तपाईँको, मैले सुरुमा पैसा माग होइन, धर्म छोडेको छैन, ठिक छ।
धर्म नछोड्नुहोस्।
हजुरको अगाडि त हजुरको छोरो साँच्ची छ यदि छ, तपाईँको 7 वर्षको छोरो कति साँच्ची छ यदि छ, यदि उहाँलाई तामाको खड्कारोमा राखेर मन्दिरमा राखेर मैले उहाँलाई छुस्सो हात हालेको छैन, मैले उहाँलाई केही गरेको छैन। यदि उहाँलाई केही गरेको भए, मैले हात हालेको भए कि उहाँ यति दिनमा चाहिँ खै गइजानुहुन्छ, नभए मेरो छोरो चाहिँ यति दिनमा उ गर्नु भए यदि यसरी चाहिँ खतम हुन्छ भनेर तपाईँले त्यो प्रक्रियामा जान पनि म तयार छु यदि छु। अथवा उहाँको प्रत्यक्ष जतिले उहाँको पक्षमा बोल्ने अथवा मेरो त्यहाँ म एक्लै गर्छु यदि छु, अथवा रङ लगाउने मान्छे छन् यदि छन्, अथवा चाहिँ उहाँले उहाँको तर्फमा बोल्लान् यदि गर्लान्, मेरो आँखाको तपाईँहरूकै आँखाको अगाडि मेरो यहाँ आँखामा लागेको डाम पनि मैले यो आफै बनाएको त होइन नि, मिल्दैन नि। आँखामा लगाएको डाम पनि साँच्चै एकदम छँदैछ, तपाईँको यहाँ कोतारिएको छ। मेरो कानमा लगाएको टप मेरो चाहिँ त्यहीँ तपाईँको चाहिँ लच्छपिछ गर्दाखेरि त्यहीँ हराएको छ यदि छ। मेरो टाउकोमा यसरी समाउँदाखेरि यदि गर्दाखेरि मेरो कपाल पनि त्यहाँ यति निक्लेको छ होला, त्यहीँ छ यदि छ। मेरो टाउको अब चाहिँ यो देखिने कुरो भयो, नदेखिने कुरो त मलाई टाउको पनि यस्तो एकदम पुरै दुखिरहेछ यदि गइरहेछ। उहाँले मैले सर कहिले आऊँ भन्दाखेरि उहाँले यसरी धकाल्नुभयो। उहाँले सुरुमा म तँलाई यहीँ पानतलाबाट खसालिदिन्छु भन्नुभयो यदि गर्नुभयो। उहाँ रङ लगाउँदै हुनुहुन्थ्यो, जुरुक्क उठेर म पानतलाबाट खसालिदिन्छु यदि गर्छु भन्नुभयो। उहाँको चाहिँ एउटा त्यत्रो चाहिँ आँट यदि काम गर्ने ज्याला मजदुरी गर्ने मान्छेलाई अथवा आफ्नो ज्यालाको पैसा लिन जाँदाखेरि उहाँले चाहिँ त्यत्रो एउटा चाहिँ म पानतलाबाट खसालिदिन्छु यदि गरिदिन्छु भन्ने, अथवा उहाँले के सोचेर के सम्झेर अथवा चाहिँ एउटा यो मजदुर यदि हो यसलाई जे पनि गर्दा हुन्छ अथवा जे पनि गर्न मिल्छ अथवा त्यसरी एउटा हेपेर अथवा चाहिँ यसको कोही छैन अथवा चाहिँ भनेर म ठुलो मान्छे हुँ मैले जे गर्दा नि हुन्छ है भनेर अथवा त्यसले उहाँले त्यो सम्झेर भन्नुभयो अथवा के गर्नुभयो, म यहीँ पानतलाबाट खसालिदिन्छु भन्नुभयो यदि गर्नुभयो। त्यसपछि ल सर मैले त कामको लागि काम गरेको पैसा कहिले लिन आऊँ कसरी जाऊँ भन्दाखेरि तपाईँले यस्तो भन्ने भने उहाँले अनि यसरी धकाल्नुभयो पहिला सुरुमा मलाई यसरी छातीमा यसरी हान्नुभयो यदि गर्नुभयो। त्यो गर्दा नि मैले अब केही भइनँ यदि गरिनँ। अनि काम यस्तो हुन्छ भनेर उहाँ किचनमा लिएर जानुभयो यदि गर्नुभयो। जाऊँ सर काम यस्तै त हुन्छ नि, अरू मान्छे पनि लिएर आउनु ठिक छ, यहाँभन्दा कस्तो काम हुन्छ, मैले के अरे काम गर्ने क्रममा थोरै सबै काम तपाईँले भने जस्तो त हुँदैन, कोही बेला कम्प्युटरले गरेको काम त मिस्टेक हुन्छ यदि हुन्छ, ठिक छ यो हामीले काम मिस्टेक गऱ्यौँ, यसको हामीलाई नाम ननापिदिनुहोस्, यसको मिस्टेक भएको भने ननापिदिनुहोस्, ठिक छ 10-15 हजार रुपियाँ 20 हजार रुपियाँ जति हुन्छ त्यो कटाइदिनुहोस् यदि गरिदिनुहोस्। अरू त हामी ज्याला मजदुरी गर्ने मान्छे, मलाई त्यहाँ काम गर्ने मान्छेले फोन गरेर मलाई पैसाले भएर भनिरहेको छ यदि गरेको छ। मैले उहाँको घरमा काम गरेर चाहिँ त्यहाँ लगानी मेरो त्यहाँ फसिरहेको छ, मैले आफ्नो गोजीबाट त्यहाँबाट पैसा नआए कहाँबाट दिउँ। अनि मैले त्यही क्रममा पैसा माग्ने क्रममा उहाँले सुरुमा यसरी धकाल्नुभयो यदि गर्नुभयो, धकालेपछि मैले केही पनि भइनँ यदि गरिनँ। फेरि किचनमा लिएर जानुभयो यदि गर्नुभयो, काम यो यस्तै हुन्छ भनेर फेरि धकाल्नुभयो यदि गर्नुभयो। धकाएर चाहिँ उहाँले धकालिसकेपछि त म पनि आफ्नो सेल्फ डिफेन्स त हुनु पऱ्यो, मैले चाहिँ केही उहाँको मुक्काहरू नलाग्नको लागि त अझै मैले सुरक्षा त अपनाउनु पऱ्यो नि। मलाई उहाँले चाहिँ मैले यसरी नथापेको भए मेरो आँखामा लागेर मेरो आँखै फुट्थ्यो के गर्थ्यो, उहाँको घर त एकचोटि बनाउन सकिन्छ यदि गर्छ, मेरो त यो आँखा गएको भए त यो आँखा त कसले दिन्छ मलाई, यो त मेरो आँखा त अरू फेरि अरूले दिँदैन यदि गर्दैन।
तपाईँले उहाँलाई आरोप लगाउनु भयो, उहाँ हामीसँगै हुनुहुन्छ, तपाईँ पनि यहाँ हुनुहुन्छ।
हजुर हुनुहुन्छ, हजुर
तपाईँहरूको कुरा अनुसार तपाईँ पिटिनुभयो, तपाईँले आरोप लगाउनु भएको छ, उहाँले होइन भन्नुभएको छ, होइन?
हजुर हजुर
नियमनकारी निकाय छ, बाँकी यसको थप खोजौँला।
हजुर।
तर अन्तमा निष्कर्ष के त? अब तपाईँ कानुनी हिसाबमा अगाडि बढ्ने हो कि के हो?
यदि कानुनी हिसाबमा उहाँ चाहिँ ठिक छ, काम गर्ने क्रममा तलमाथि भयो, काम गर्दाखेरि तलमाथि हुन्छ अथवा यसलाई यसरी मिलाएर जाउँ यदि गरौँ ठिक।
ठिक छ, तपाईँहरू पनि ज्याला मजदुरी गर्ने मान्छे, यदि गर्ने मान्छे, यसलाई कसरी हुन्छ त्यसरी मिलाएर जाऊँ भनेर यदि उहाँ त्यही अनुसार कम्प्रोमाइज मैले पहिल्यैदेखि भनेको सर हो, काम गर्दै जाँदाखेरि मिस्टेक भयो यदि भयो, काम गर्ने क्रममा मिस्टेक हुन्छ, यसलाई ठिक छ 15-20 हजार तपाईँको चित्त बुझेन। अब उहाँको त्यो थोरै एउटा सानो जोइनको कारणले तपाईँको त्यो पुरै किचनको पुरै मैले त त्यो ग्रेनाइट निकालेर त मैले गर्न त मलाई त भारी पर्छ यदि गर्छ सर। त्यो तपाईँको एउटा सानो जोइन, त्यही पनि त्यो नराम्रो देखेको जोइन छैन यदि छैन, त्यो सौदिलो जोइन छ। अरू तपाईँको पनि यहाँ बाहिर ग्रेनाइट लगाएको छ भर्याङमा, यहाँको जोइन कति भद्दा छ यदि छ, उहाँ आफैले पनि देख्न सक्नुहुन्छ। एकचोटि यहाँको जोइन पनि हेर्नु तपाईँले, उहाँ गएर पनि त्यो जोइन हेर्नु यदि गर्नु, त्यसमा फरक आएको छ भने त्यसमा पनि तपाईँले टिप्पणी गर्नु यदि गर्नु। काम गर्ने क्रममा थोरै तलमाथि हुन्छ यदि हुन्छ, अब त्यसलाई कम्प्रोमाइज गरेर जाउँ यदि गरौँ, मिल्नेसम्म मिलाएर जाउँ सर। म त ज्याला मजदुरी गर्ने मान्छे, म त यहाँबाट लिएर गएर चाहिँ ज्याला लिएर गएर चाहिँ आफू खाने मान्छे यदि गर्ने मान्छे
निष्कर्ष के त लास्टमा के?
होइन।
तपाईँले पिटाइ खाएको भन्दै हुनुहुन्छ, दाबी गरिराख्नु भएको छ।
निष्कर्ष त्यही हो हजुर। होइन
यदि त्यो हो भनेदेखि त मान्छेलाई अनाहकमा पिट्न त कसरी मिल्दैन। तपाईँ कानुनी बाटो अवलम्बन गर्ने हो कि के हो त खास?
होइन मिल्दैन होइन। यदि उहाँ ठिक छ सहमतिमा आएर मिल्ने, अब मिलेर जाउँ भन्नु होइन, ठिक छ गल्ती भयो काम गर्ने क्रममा मैले पिटाइ खाएको हो तपाईँको
त्यो भने के? तपाईँले पिटाइ खाएको हो कि होइन? पिटाइ खाएको हो भने कानुनी बाटो अवलम्बन गर्ने हो कि उहाँले माफी माग्ने हो कि के हो त खास?
होइन, उहाँले माफी माग्नु पऱ्यो यदि गर्नु पऱ्यो हजुर।
तपाईँको अनुसार है, फेरि उहाँले आरोप स्वीकार्नु भएको छैन।
उहाँले हजुर ठिक छ, उहाँले आरोप स्वीकार्नुहुन्न भने अरू कानुनी गतिविधिमा अगाडि बढ्नु पऱ्यो भने त्यही अनुसार अगाडि जाने यदि गर्ने, म त्यसमा रेडी छु, तयार छु यदि छु।
फेरि
उहाँले मलाई पिट्नु भएको, मलाई धकाल्नु भयो यदि गर्नुभयो, नपिटेको मेरो आँखामा डाम पनि हुन्थेन। म उहाँसँग चिनजान भएको मेरो चाहिँ 7, 6, 7, 5, 6 वर्ष भयो यदि भयो, मैले यसरी उहाँलाई आउँदैन थिएँ होला। यहाँभन्दा अगाडि पनि कतिपटक विवाद भए यदि भए अथवा त्यो सहमतिमा भए यदि भयो, हिजोको दिनमा मैले पहिलेदेखि उहाँलाई चिनेको हो, यहाँभन्दा अगाडि पनि म तपाईँ भाटा आउँथेँ होला, अथवा उहाँबाट हातपात नभएको भए म यहाँ किन तपाईँसँग आउँथेँ होला, तपाईँको ढोकासम्म किन आउँथेँ होला। मेरो आँखामा आलो घाउ छँदैछ यदि छ, मलाई आँखा नै राम्रोसँग हेर्न भएको छैन यदि छैन, मलाई पोलिरहेको छ यदि छ, टाउकोमा यहाँ मलाई चाहिँ यो कपालमा समाएको, मलाई यहाँ पुरै टाउको दुखिरहेको छ यदि छ सर, यो त देखाउन मिल्दैन यदि गर्नु पर्दैन, तर मेरो आँखा चाहिँ हेर्न मिलिरहेको छैन यदि छैन। अब तपाईँको चाहिँ अरू उहाँले ठिक छ गल्ती गर्नुभयो यदि गर्नुभयो, गल्ती मबाट पनि भयो यदि भयो, ठिक छ उहाँले मिलेर जाउँ ल मबाट गल्ती भयो, यसलाई चाहिँ हामी यहीँ टुङ्ग्याम यदि गरौँ भन्ने कुराहरू चाहिँ जानुहुन्छ भने म त्यसमा पनि तयार छु। होइन माथि जाउँ अगाडि जाउँ भन्यो भने म त्यसमा नि कानुनी रूपमा अगाडि बढ्न पनि तयार छु सर।
तपाईँ नेपाल प्रहरीको बहालवाला सही साहब हुनुहुन्छ, अहिले पनि स्टिल छुट्टीमा हुनुहुन्छ होला, एउटा पाटो भयो।
हजुर सर,
तर उहाँले तपाईँमाथि यो आरोप लाउनु भनेको सानो कुरा होइन।
अब के कारणले लगायो पैसा?
त्यही म भन्दैछु, तपाईँहरूको लेनदेनको पाटो के छ, उहाँले काम ट्रायल हाल्दाखेरि बिग्रिएको विषय म सुधार्छु पनि भन्नुभएको छ, हामीसँग कमिटमेन्ट गर्नुभएको छ होइन।
हजुर सर,
तर बहालवाला सही साहबले काम लाउँदै गरेको एउटा मान्छेलाई न्याय दिनुपर्ने ठाउँमा, न्यायको पहरेदार तपाईँहरू हुने ठाउँमा तपाईँमाथि नै पिटेको आरोप लाग्नु त्यो सानो कुरो होइन नि।
हजुर सर, मैले पिटेको होइन, स्थलगत बुझे नै हुन्छ सर। यो कुरो हजुरले पनि फोन गर्दा पनि भने स्थलगत बुझिदिनु, आएर हेरिदिनु सर भनी भनेको हो सर। म हजुरलाई गुहार्नेवाला थिएन। अथवा ठेदार साहबलाई तपाईँ मजदुर लिएर आउनुहोस् अथवा अन्य मिस्त्री लिएर आउनु, जुन तपाईँको मिस्त्री आउँछ यो यस्तो भन्छ, तपाईँ किन हो, तपाईँ हेर्नुहोस्, तपाईँ अरूलाई बोलाउनुहोस्।
ठिक छ, भनेपछि अब ठिक छ, भनेपछि तपाईँ दुवैजना कानुनी बाटो अवलम्बन गर्न ओके हुनुहुन्छ, रेडी हो।
म त ठेदार साहबले भन्छ हाम्रो काम ठिक्क हुन्छ, तपाईँ पैसा लिएर जानुहोस्। थर्ड पर्सन जसले पनि तपाईँ नि गएर मध्यस्थ गरिदियो भने हाम्रो झगडा छैन सर, हाम्रो झगडा छैन, हामीले पिटेकै छैन सर।
तपाईँको काम बिग्रेको काम त उहाँले सुधार्ने हुनुभयो, कुरा त पिटेको आयो के, कुरा पिटेको भयो।
कानुनीमा गयो भने हामी पछाडि छैन सर।
अनि तपाईँको गल्ती यदि थिएन भने क्यामेरा फेस गर्न किन डराउनु भएको थियो?
हजुर जसरी बोलाउनु भयो म त्यस्तै आएँ, मैले गल्ती छैन, ए मलाई डेरा आएन। तपाईँले जे जे सोध्नुभयो त्यो भनिरहेको छु, तपाईँले फोन गर्नुभयो म आइहालेको।
अघि किन भाग्न खोज्नु भएको त?
कति मिनट मैले सोधेको त्यो दिन मिल्छ कि मिल्दैन भनेर यति म दिएँ नि सर, आरोप दिएँ नि सर, फेस गर्छु म।
किन नमिल्ने? तपाईँमाथि लागेको आरोप
म कसैलाई पिटेको छैन, म फेस गर्छु।
त्यहाँ पिटिएँ भनेर आउनु भएको छ,
उहाँले अब मैले हजुरलाई केही भनिदिएँ भने त्यो मान्छ, प्रमाण हुँदैन सर। कि बेप्रमाणको ए फलानुले यस्तो गरिदियो भने बेप्रमाण छैन र हुन्छ सर, म त्यसको लागि तयार छु सर।
त्यो अनुसन्धान गर्ने त प्रहरीले होला, तपाईँहरूले होला नि।
अथवा हाम्रो घरमा त्यो रङ लगाउने मान्छे छ, अथवा तपाईँ नि गएर बुझे नि हुन्छ, अहिले बुझे हुन्छ, ए गएर सही साहबले सिकाइदिएला भने त्यो पनि होइन, अहिले बुझे हुन्छ, प्रमाण कलेक्सन गरे हुन्छ सर। त्यो प्रमाण काम लाग्छ ठेकेदार साहबलाई। म उहाँलाई जिउ छोएको छैन ल,
एकदम मजाले सुन्नुभएको छ।
त्यति मात्रै हो, पैसा रोकेको हो। ठेकेदार साहब जबसम्म तपाईँ मजदुर सङ्घ अथवा ठेकेदार, हजुर सर,
तपाईँले सुन्नु, तपाईँले पैसा दिनु भएन भनेर उहाँले हामीलाई कम्प्लेन गर्नु भएको छैन के, पिटिएँ भनेर कम्प्लेन गर्नुभएको छ।
होइन त्यो कारण पिटिएको छैन सर, पिटिएको छैन सर, ल पिटिएको छैन। जुन कानुनमा गयो भने म पछाडि पछाडि जान्छु सर।
ओके ठिक छ, अब यो विषय बाहिर आयो, तपाईँले पिट्नुभयो भनेर भन्नुभएको छ, उहाँले पिटेको छैन भन्नुभएको छ।
पिट्नेले पिटेको छैन भन्ने, पिटाइ खानेले पिटिएँ भन्दै गर्दाखेरि अन्त्यमा केही छ भन्नु?
मेरो केही छैन सर, मेरो यति भनाइ छ, हजुरहरूले गएर मेरो भनाइ यति छ, हजुरहरूले मध्यस्थता गरेर यहाँ कुनै ठेकदार साहबले हामीले कुनै मिस्त्री लगेर त्यो देखाएर उहाँले पाउनुपर्ने पैसा पाउनुपर्छ, मेरो बिग्रेको सामान ठिक हुनुपर्छ, त्यति हो सर भनाइ।
अन्त्यमा केही छ भन्नु? सुन, अन्त्यमा तपाईँ भनाइ केही छ? ठिक छ, बिग्रेको ठिक हुनु पर्यो, ठिक हुनु पर्यो, तर ठिक गरेन भनेर पिट्न त पाइएन नि फेरि।
पाइएन सर, कसैले पाउँदैन, पिट्दा नि पिट्दैन। म जानेको मान्छे हो, म कानुन बुझेको मान्छे, म छुज्जु छुँदैन।
त्यही बुझेकोले मिच्यो भन्दै हुनुहुन्छ उहाँले।
होइन, उहाँले अब के आरोप लगायो त्यो मलाई थाहा छैन सर।
ल के भन्नुहुन्छ
होइन सर, यो आरोप होइन, यो बिल्कुलै सही हो। मेरो अरू पनि काम गर्ने मान्छेहरू धेरै छन्, म साँच्चीको लागि उहाँहरूलाई पनि बोलाउन सक्छु, यदि गर्न सक्छु। मेरो कतिपय काम गर्ने दाइ पनि छन्, उहाँलाई पनि काम गर्दा गर्दा म यहाँबाट पिटाएर पठाउँछु भन्दाखेरि उहाँ पनि काम गर्न छोड्नु भएको यदि गर्नुभएको। मसँग 10 मेरो काम गर्ने मान्छे कम्ती पनि त्यहाँ 10-11 जना मान्छेले त्यहाँ काम गरे होला, अथवा उहाँको कस्तो चाहिँ एउटा रियाक्सन।
अन्त्यमा भन्नुहोस् न, तपाईँ के गर्ने, कानुनी बाटोमा जाने हो कि यहीँ डिसमिस भएको कुरा?
हजुर होइन, कानुनी बाटोमा जान पनि उहाँ जानु अगाडि बढ्ने, मैले पिटेको होइन अथवा चाहिँ मैले केही गरेको छैन, मैले उहाँलाई छोएको पनि छैन भन्यो भने कानुनी बाटोमा पनि जाने, अथवा हो दाजुभाइको मिसअन्डरस्ट्यान्डिङ भयो, काम गर्दै गर्दाखेरि तलमाथि भयो, त्यसले गर्दाखेरि चाहिँ आवेशमा म पनि आएँ यदि गरेँ, उहाँ पनि आउनुभयो भएर उहाँ पनि सहमतिमा आउनुहुन्छ भने सहमतिमा पनि जान म तयार, किन यसलाई ठुलो कुरा बनाइदिई गर्ने, म पहिल्यैदेखि त्यो भन्थेँ यदि गर्थेँ। अब उहाँ होइन मैले उहाँलाई छोएकै छैन अथवा मैले उहाँलाई पिटेकै छैन भन्नुहुन्छ भने अगाडि कानुनी अगाडिमा पनि कसरी हुन्छ, तपाईँहरूबाट पनि एउटा जाने ढोकाहरू अगाडि बढाउनुहोस्, म पनि कहाँ जानुपर्छ, म पनि त्यो अगाडि जानलाई तयार छु यदि छु। मैले उहाँबाट नछोएको होइन, म पिटेको हो सर। मेरो आँखामा डाम पनि छ यदि छ, मलाई चाहिँ अब यहाँ टाउकोमा समातेर मेरो कपाल त्यहाँ यति निक्लेको छ होला यदि छ होला, अरू देखाउन त मिलेन। अब आँखामा लागेको यहाँ चाहिँ चोट र तपाईँको यहाँनिर कोतारेको यदि भएको चाहिँ त्यो के अरे चाहिँ एउटा छ। उहाँले अब फकाइ फकाइ काम लगाउनुहुन्छ यदि गर्नुहुन्छ, जो पाए जसलाई पनि एउटा चाहिँ भनौँ न आफ्नो एउटा पावरको चाहिँ एउटा उ गएर कराएर यदि गएर मान्छेलाई चाहिँ अब राम्रो तरिकाले काम नलगाउने थर्काएर अथवा त्यस्तो तरिकाले काम गराएर मेरो त्यहाँ कम्तीमा 10-12 जना मान्छेले काम गर्नु पऱ्यो, एउटै साइडमा एउटा मान्छेले काम गर्ने बेला त्यसरी गर्नु पऱ्यो यदि गर्नु पऱ्यो। राम्रो हिसाबले काम गर्ने भन्ने मेरो चाहना हुँदाहुँदै सानो कुराले ठुलो नमान्ने भन्दा भन्दा नि उहाँले चाहिँ एउटा चाहिँ उसको तपाईँको चाहिँ गल्तीको एउटा धेरै ठुलो आफ्नो चाहिँ ऊ देखाउनु भयो यदि गर्नुभयो, घमण्ड देखाउनु भयो यदि गर्नुभयो, उहाँले भनौँ न आफ्नो एउटा पावर देखाउनु भयो यदि गर्नुभयो। म त काम गर्ने ज्याला मजदुरी गर्ने मान्छे, आज काम गरेर भोलि खाने मान्छे यदि गर्ने मान्छे, तर उहाँले उहाँ आफै कानुनको रक्षक भएर उहाँले ज्याला मजदुरी गर्ने मजदुरको उहाँले पीडा बुझ्नु भएन यदि भएन। अब यसमा मैले के गर्नुपर्छ अथवा म कहाँ जानुपर्छ, म जाने ठाउँमा नि म जान्छु यदि गर्छु, मैले गर्ने कुरा नि म गर्छु यदि गर्छु, तर म हिजो पिटेकै हो यदि गरेको हो। उहाँ बहालवाला हुनुहुन्छ अहिले स्टिल, उहाँको त घरमा काम गर्दाखेरि काम गर्ने क्रममा अथवा काम गर्दै गर्दाखेरि थोरै तलमाथि भयो सर यसलाई मिलाएर जाउँ भन्दाखेरि, अथवा उहाँले डाइरेक्ट मलाई चाहिँ तपाईँको काम गर्दै गर्दाखेरि म यहाँबाट फालिदिन्छु, पानतलाबाट फालिदिन्छु भन्नुभयो यदि गर्नुभयो, पानतलाबाट फालिदिन्छु भनेर उठेर मलाई यसरी धकाल्नु भयो यदि गर्नुभयो, फेरि भित्र कोठाभित्र लिएर गएर फेरि धकाल्नु भयो। उहाँले दुई तिनचोटि धकालेपछि मैले पनि यताउति हान्न थाल्नुभयो, मैले समाएँ अथवा यताउति गरेँ। अब त्यो गर्दाखेरि मैले कतिपय समाएर गर्दाखेरि उहाँले मेरो कपाल नछोडेर चाहिँ एकदम धेरै पछि चाहिँ तानातान गएर कपाल छोडेर त्यसरी चाहिँ निकाल्नु पऱ्यो यदि गर्नु पऱ्यो। मेरो भनाइ यही हो सर, म अगाडि बढ्न पर्छ भने नि म अगाडि बढ्न तयार छु यदि छु, चाहे मैले त्यहाँ के गर्न पऱ्यो, म सबै कुराहरू सबुत त मेरो यहाँ एउटा पहिलो सबुत त यहाँ छँदैछ, अरू स्थलगतबाट पनि ठिक छ, न्याय कति मान्छेले सत्य बोल्लान् अथवा के गर्लान् आफ्नो ठाउँमा छ यदि छ, अथवा कसरी जाने माथि अगाडि जानलाई म त्यसमा रेडी छु सर।
दर्शक महानुभाव, यति भइसके पछाडि पीडित भनिएका राज तिमल्सिना कानुनी उपचार खोज्नलाई वडा प्रहरी कार्यालय रामबजार पुग्छन् र रामबजार पुगिसके पछाडि वडा प्रहरी कार्यालय रामबजारको रोहबरमा दुवै पक्षलाई प्रहरीले बोलाउँछ र छलफल हुन्छ। छलफल भइसके पछाडि काम गर्ने सिलसिलामा बिग्रिएको कुरा पीडित भनिएका पक्ष अर्थात् राज तिमल्सिनाले बनाइदिने सँगै सो घर बनाउँदाखेरि उनीमाथि भएको जुन दुर्व्यवहार छ त्यो विषयमा गणमा कार्यरत सही महेश शाहले माफी माग्ने सहमति हुन्छ। त्यस पछाडि हिसाब किताबको पनि सहमति हुन्छ र दुवै पक्ष वडा प्रहरी कार्यालय रामबजारमा मिलापत्र गर्छ अनि निस्किन्छ। वडा प्रहरी कार्यालय रामबजार पुगेर उनीहरूको मिलापत्र भइसके पछाडिको खबर हामीले प्राप्त गरिसके पछाडि हामीले यो कार्यक्रम जस्ताको तस्तै तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दोही रवि र आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता र भ्रष्टाचार हुँदैछ भने तत्काल हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र आजको श्रृङ्खला मिसन विथ हेमराजबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।